आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यस कार्यक्रममा समग्र पोल्ट्री क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। दर्शकवृन्द, पछिल्लो समय नेपालमा कृषि पेसाप्रति युवाहरू निकै नै आकर्षित छन्। आजभोलि कृषि गुजारामुखी प्रणालीबाट व्यावसायिक रूपमा विस्तारित भइसकेको छ। यसैमा पछिल्लो समय नेपालमा कडकनाथ जातको कुखुराको व्यावसायिक सम्भावना भएकाले युवाहरू यस व्यवसायप्रति आकर्षित हुँदै गएका छन्। कडकनाथ कुखुरा नेपालको स्थानीय वातावरणमा सहजै बढ्ने, रोग प्रतिरोधात्मक क्षमता भएको, केही गर्मी तथा मध्यम खालको तापक्रम भएको क्षेत्रमा घुलमिल हुन सक्ने र हुर्कन सक्ने खालको कुखुराको प्रजाति हो। यसलाई स्थानीय भाषामा काला मासी वा काला मास पनि भन्ने गरिन्छ, किनभने यसको मासु, छाला, शरीरको रौँ सबै कालो हुन्छ। हेर्दा कालो हुने हुँदा धेरैले यसको मासु मन नपराउने भए तापनि पोषण तत्त्वको हिसाबले यो उत्कृष्ट कुखुराको मासुमा पर्छ। कडकनाथ कुखुराको मासुमा पाइने पोषण तत्त्वले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्दछ, जसका कारण यसको माग बजारमा उच्च छ। कडकनाथ कुखुरा कसरी पालन गर्ने र कडकनाथ कुखुरा पालन गर्दा के कस्ता फाइदा हुन्छ, यो रिपोर्ट हेरौँ। कडकनाथ कुखुरा कालो मासु हुने कुखुराको प्रजाति हो। यसलाई स्थानीय भाषामा काला मासी वा काला मास पनि भनिन्छ, किनभने यसको मासु, छाला, शरीरको रौँ सबै कालो हुन्छ। यो कुखुरा लोप उन्मुख अवस्थामा छ। भारतको मध्य प्रदेशबाट उत्पत्ति भएको यो कुखुरा भारतको आदिवासी समुदायमा लोकप्रिय छ। यो प्रजातिको कुखुरालाई विभिन्न चाडपर्वमा देवी देवताहरूलाई बलि चढाउन प्रयोग गरिन्छ। हेर्दा कालो हुने हुँदा धेरैले यसको मासु मन नपराउने भए तापनि पोषण तत्त्वको हिसाबले यो उत्कृष्ट कुखुराको मासुको रूपमा परिचित छ। कडकनाथ कुखुराको मासुमा पाइने पोषण तत्त्वले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्दछ, जसका कारण यसको माग बजारमा उच्च छ। साधारणतया चराहरूमा 18 देखि 20% सम्म मात्र प्रोटिन हुन्छ, तर यसको मासुमा प्रोटिनको मात्रा 25% भन्दा बढी हुन्छ। मासु मात्र होइन, यसको अन्डामा समेत उच्च रूपमा प्रोटिनको मात्रा हुन्छ र फ्याटको मात्रा कम हुने हुँदा मानव स्वास्थ्यको लागि अति उत्तम हुन्छ। यसको प्रयोगले टाउको दुख्ने, रिङ्गटा लाग्ने र किडनीको समस्यालाई कम गराउँछ। यस्तै यसको मासुमा कोलेस्ट्रोलको मात्रा 0.73 देखि 1.05% हुन्छ, जबकि सेतो कुखुरामा 13 देखि 25% सम्ममा कोलेस्ट्रोल हुन्छ। यसको मासुमा अमिनो एसिडको मात्रा उच्च हुने भएकाले vitamin B1, B2, B6, B12, C र E, niacin, protein, fat, calcium, phosphorus, iron, nicotine acid आदि रहेको हुन्छ। महिलाहरूमा देखिने बाझोपनको उपचार, मस्तिष्क सम्बन्धी रोग, मुटु सम्बन्धित रोग हुनेहरूको लागि यो जातको कुखुराको मासु राम्रो हुन्छ। दीर्घकालीन रोगहरू जस्तै arthritis, asthma, cancer, COPD, diabetes र भाइरल रोगहरू जस्तै हेपाटाइटिस सी र HIV एड्सका लागि यो कुखुराको मासु फाइदाजनक छ। ब्लड प्रेसरको समस्या हुनेहरूको लागि पनि यसको मासु औषधिको रूपमा प्रयोग हुँदै आएको छ। यो कुखुराको मासुमा हुने पोषण तत्त्वहरूको कारण रोग प्रतिरोधकको रूपमा पनि यसको मासु प्रयोग गर्न सकिन्छ। यसको अन्डामा समेत उच्च रूपमा प्रोटिनको मात्रा हुने र फ्याटको मात्रा कम हुने हुँदा मानव स्वास्थ्यको लागि अति नै उत्तम मानिन्छ। कडकनाथ कुखुरा नेपालको स्थानीय वातावरणमा सजिलै बढ्ने, रोग प्रतिरोधात्मक क्षमता भएको, केही गर्मी तथा मध्यम खालको तापक्रम भएको क्षेत्रमा घुलमिल हुन सक्ने र हुर्कन सक्ने खालको कुखुराको प्रजाति हो। त्यसैले नेपालको तराई र पहाडी भेगमा कडकनाथ प्रजातिको कुखुरा पालन र यसको व्यवसायले नेपालमा राम्रो सम्भावना बोकेको छ। अहिले कतिपय ठाउँमा यसको व्यावसायिक पालन समेत गर्न थालिएको छ। नेपालमा कडकनाथ जातको कुखुराको व्यावसायिक सम्भावना भएकाले युवाहरू यस व्यवसायप्रति आकर्षित हुँदै गएका छन्। कडकनाथ कुखुरा पालन अथाह सम्भावना बोकेको व्यवसाय हो, यसमा कुनै दुई मत रहेन। कडकनाथ कुखुरा पालनमा सम्भावना देखेर पछिल्लो समय उदयपुरमा व्यावसायिक कडकनाथ कुखुरा पालन गर्ने किसानको संख्या बढ्दै गएको छ। कम लागतमा धेरै उत्पादन साथै राम्रो प्रतिफल लिन सकिने भएपछि यहाँका किसानहरूले यस पेसालाई अँगालेका छन्। त्रियुगा नगरपालिका 6 का अम्बिका प्रसाद धमला, पदम प्रसाद डाँगी, राकेश चौधरी र जयप्रकाश चौधरीले सामूहिक लगानीमा व्यावसायिक कडकनाथ कुखुरा पालन गरेका छन्। मुख्य रूपमा कडकनाथलाई नै प्राथमिकता दिएका उनीहरूले कडकनाथ सँगसँगै लोकल कुखुरा, टर्की र लौकाट साथै माछा पनि व्यावसायिक रूपमा पालेका छन्। अब लागौं उदयपुरमा अवस्थित बागेश्वरी पशुपक्षी तथा माछा पालन कृषि फार्मतर्फ।
एकैठाउँ मिसाइदिएको छु क्या, यिनीहरूलाई पछि छोड्दा
उदयपुरमा बोइलर कुखुरा पाले जस्तै फार्म नै सञ्चालन गरेर लोकल कुखुरा, कडकनाथ, टर्की, लौकट कडकनाथ पालन गर्ने कृषकको संख्या बढ्दै गएको छ। त्रियुगा नगरपालिका 6 का अम्बिका प्रसाद धमला, पदम प्रसाद डाङ्गी, राकेश चौधरी र जयप्रकाश चौधरीले सामूहिक लगानीमा बगाहामा 2 बिघा 14 कट्ठा जग्गा 20 वर्षको लागि लिजमा लिएर बागेश्वरी पशुपन्छी तथा माछा पालन कृषि फर्म सञ्चालन गरेका छन्। उनीहरूले लोकल कुखुरा, कडकनाथ, टर्की, लौकटको अन्डा र चल्ला उत्पादन सुरु गर्नुका साथै 4वटा पोखरीमा माछा पनि पाल्दै आएका छन्। 40 लाखको पुँजीबाट सुरु भएको उनीहरूको फर्ममा दैनिक 10,000 अन्डा उत्पादन भइरहेको छ। उत्पादित अन्डा मध्ये केही बजारमा र बाँकी ह्याचरीमा चल्लाको लागि पठाउँछन्। एक वर्षमा 6 लाख मूल्य बराबरको लोकल कुखुरा, कडकनाथ, टर्की र लौकट बिक्री गर्न सफल भएको फार्मका सञ्चालक अम्बिका प्रसाद धमला बताउँछन्।
चल्लाहरू चाहिँ हाम्रो अहिले बिक्री वितरणको क्रममा छ। भर्खर अर्डरहरू आइरहेको छ। लौकाटको चल्ला अत्याधिकै मात्रामा डिमान्ड छ। लौकाट पुर्याउन सक्ने कन्डिसन छैन। 3 हप्तासम्मको बुक भइसकेको अवस्था छ भने लोकल चल्ला चाहिँ अलिकति बिक्री वितरण गर्न कठिनाइ भएको कारणले अहिले हामीले लोकल चाहिँ अन्डा नै बेचिरहेका छौँ। टर्कीको पनि माग छ, टर्कीको सीमित माग छ, तर हामीले आउने दसैँलाई टार्गेट गरेर 1000 लौकाट, 300 टर्की र 1000 लोकल कुखुरा चाहिँ आफ्नै फर्मबाट उत्पादन भएको त्यो बच्चालाई चाहिँ हुर्काएर दसैँमा बेच्ने टार्गेट गरेर बसेका छौँ। र सँगसँगै हामीले अहिले माछा विशेष जोड माछामा पनि गरिरहेका छौँ, किनभने माछा हामीले पोहोर हालेको छौँ लगभग 15,000 माछा।
दशैं र तिहारलाई लक्षित गरेर लोकल कुखुरा र कडकनाथ कुखुराबाट 20 लाख र लौकट र टर्कीबाट 10 लाख गरी करिब 30 लाख आम्दानी गर्ने सोचका साथ नयाँ फर्म सञ्चालन गर्ने तयारीमा छन् भने 2 करोडसम्म लगानी गर्ने सोच उनीहरूको छ।
राज्यसँग कुनै किसिमको चाहिँ अपेक्षा गरेका छैनौँ। हामी पहिला आफ्नो संरचना चाहिँ पुरा फुल स्पिडमा हिँडिसकेपछि राज्यको आँखा पुगोस् भन्ने हाम्रो चाहिँ धारणा छ। वर्षको हाम्रो धारणा भनेको 1.5-2 करोडभन्दा माथि नै लगेर हामीले यसलाई चाहिँ एउटा उदयपुर जिल्लाको नमुनाको रूपमा विकास गर्ने हाम्रो चाहिँ सोच राखेका छौँ हामीले। र अहिलेसम्म हामी लगातार आफ्नो निजी पुँजीबाट नै हामी अगाडि बढिरहेका छौँ। राज्यबाट कुनै किसिमको हामीले सहयोग पाएको छैनौँ र राज्यले हेरेको पनि छैन प्राय गरेर।
दाना उत्पादन गर्न 4 बिघा जग्गा भाडामा लिएर 60 र 72 दिने मकै खेती पनि सुरु गरेका छन्। उपभोक्ताको माग अनुसार अन्डा मासु पुर्याउन धौधौ परेको उनीहरूले बताएका छन्। फर्ममा 7 जनाले रोजगारी पाएका छन्। मेहनत र परिश्रम गरे स्वदेशमै मनग्गी आम्दानी गर्न सकिने राकेश चौधरी बताउँछन्।
करिब 40-42 लाखको लगानी गरेका छु। त्यो लगानी गर्दाखेरि यही फर्ममा 4-5 जनाले रोजगार पनि पाएको छन्। यहीँको उत्पादनले वरिपरिको स्थानीय बजारलाई पनि मासुजन्य भयो, माछा भयो, अन्डा भयो, त्यो हामी पुर्याउन सकेका छौँ। यस्तो गर्दाखेरि के हुन्छ भने अरू साथीहरू जो विदेश जानु भएको छ त्यो आफ्नै गाउँठाउँमा पनि यस्तै कुखुरा फर्म, माछा फर्म, टर्की, लौकट पालेर आफ्नो परिवारजन्यलाई आरामले पाल्न सकिन्छ र परिवारसँगै बसेर आफ्नो साथीभाइसँगै बसेर रमाउन सकिन्छ भन्ने मलाई लागेको छ।
फर्ममा अहिले 600 लोकल कुखुरा, 300 कडकनाथ, 100 टर्की, 100 लौकट छन्। यस्तै 3 हप्ते लोकल कुखुरा र कडकनाथ 600, 2 हप्ते टर्की र लौकट करिब 200 छन्। लोकल कुखुरा उत्पादन गर्ने योजनाबाट सुरु भएको फर्ममा मासिक 10,000का दरले चल्ला उत्पादन गर्ने याचरी मेसिनको जडान गर्ने तयारीमा उनीहरू छन्। गाउँघरमा लोप हुने अवस्थामा पुगेको लोकल कुखुराको माग पछिल्लो समय बढ्दै जाँदा यसको पालन गर्ने किसानको संख्या पनि बढ्दै जानु राम्रो हो। कुखुरा पालन व्यवसायमा युवा किसानलाई पनि थप आकर्षित गर्नका लागि सरकारले भने थप पहल गर्नुपर्ने देखिन्छ।
दर्शकवृन्द, देशमा रोजगारीको अवसर पर्याप्त मात्रामा नभएपछि धेरैजसो नेपाली युवाहरू रोजगारीको लागि विदेश जाने गर्दछन्। कतिपयले विदेशमा सिकेको सिपको सदुपयोग स्वदेशमा गरी राम्रो आम्दानीसँगै व्यवसायबाट अन्यलाई रोजगारी समेत दिएका छन्, जसको ज्वलन्त उदाहरण हामीले यहाँहरूमाझ राख्यौं। हो, कृषि पेसामा लाग्ने धेरैजसो किसानले सरकारको सहयोगको ठूलो अपेक्षा राखेका हुन्छन्। तसर्थ केही फरक अनि नौलो प्रजातिको कुखुरा पालन गर्दै आएका किसानहरूलाई सरकारले उच्च मूल्याङ्कन गरी प्राथमिकतामा राख्न जरुरी छ। आज हामीले पोषण तत्त्वको हिसाबले उत्कृष्ट मानिने कडकनाथ कुखुरा पालनको बारेमा यहाँहरूलाई जानकारी दियौं। आशा छ हाम्रो प्रयासले व्यवस्थित कडकनाथ कुखुरा पालन गरी मनज्ञ आम्दानी लिन यहाँहरू पनि सफल हुनुहुनेछ। हवस् त आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।